रिस उठायो मलाई।
होला हेर्नु होला। खानलाई अलि फुल भिडियो नकाटिकन हेरिदिनु होला है त। सुँगुरको टाउको हड्डी। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to another vlog. अनि आज चाहिँ म चाहिँ भिडियो बेलुका स्टार्ट गर्दैछु। हामी चाहिँ बाहिर जान लागेको, किन भन्दाखेरि चाहिँ आज चाहिँ गुड स्याटरडे, अनि हामी चाहिँ भरे डिनर पोर्क मोमो गर्ने भनेर, त्यसको लागि हामी चाहिँ अब किमा किन्नको लागि जान लागेको छौँ। अनि अलिअलि भेजिसहरू के के हुन्छ होइन, तपाईँहरूलाई हामी बाटोदेखि नै देखाउनेछौँ है त। सनम र म चाहिँ सपिङ गर्न जान लागेको त्यहीँ अगाडि चोकमा, धेरै टाढा होइन, त्यही हो होइन। अलिअलि यसो कन्टेन्ट बनाऊँ न भनेर के। अहिले चाहिँ म पुरा वाच आवरको लागि पुरा फोकसमा छु क्या, त्यही भएर तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Bye bye.
खोला।
खोला हेर्नु होला, कति मजाले मिलेको। बाढी आइरहेको रहेछ है, झर्ला है फोन। बाढी आइरहेको रहेछ हाम्रो यहाँ रातो पुलमा। आउनु आउनु चलो। बाढी झर भने छैन यार।
खोला बढिरहेछ।
खोला बढ्ने क्रम जारी छ। अस्ति नै त यहाँ माथिसम्म थियो।
ल भयो जाउँ।
अस्ति त यहाँनिर मान्छेले सुसाइड गरेर मरेको यहाँनिर हाम फालेर।
यहीँबाट होइन?
अँ।
कहाँ बल्खुमा भेटायो त्यसको लास?
अँ, त्यसको लास्टमा।
यो चाहिँ हाम्रो रातो पुल। हामी सुँगुरको मासु लिन जाँदैछौँ।
के भयो अरे भन्देऊ त?
त्यो पुल्टे साहुले रिस उठायो मलाई। जहिले त्यसै गर्छ क्या, मलाई त्यही भएर मन पर्दैन त्यो पुल्टे साहुकोमा मासु लिन।
त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ मासु चाहिँ राम्रै थियो, मेसिन बिग्रेको रहेछ कि, अनि हातले बनाइदिँदैन अरे। अनि हामी चाहिँ अब स्कुटर चढेर जानुपर्ने भयो चाबेल। चाबेलदेखि त्यहाँ लक्ष्मी मार्गको दाइको छ कि त्यहाँनिर, हो त्यहाँ गएर अब लिने हो भयौँ हामी चाहिँ है त। हामी त फेरि त गयौँ, नपाएपछि होइन दुःख पायो स्कुटी लिएर। ल चलो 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 भाइ साहब चलो। पानी पर्न पनि लागेको छ। यहाँ करिडोरमा चाहिँ मजाले पानी परेर प्लान्टहरू हरियो भएछ, दामी भएछ। अनि यो साइडतिर चाहिँ कति धेरै सेकुवा कर्नरहरू खुलेको हो। ओ नो, आस्ते आस्ते गुरुजी आस्ते। यता त माथि आएको रहेछ यार पानी। हाम्रोतिर चाहिँ अलिक उच्चा छ कि, अनि अलिक बाढी पस्दैन। योतिर चाहिँ पानी अलिकति बेसी भयो भने पसिजान्छ।
यहाँलाई अनाम नगर।
अँ, अनाम नगर्नु यहाँ। मोमो यहाँदेखि लिन्छौँ लक्ष्मी मार्ग मिट सपबाट, यो चाहिँ पूर्वकै हो। अँ, त्यही खाने हो।
हुन्छ हुन्छ भाइ।
सुँगुरको टाउको हड्डी।
त्यो नखिच है।
किन?
हँ?
किन
भरे आउला नि फेरि टोपी।
मान्छेको पनि छ कि क्या यो?
छ त अलिअलि मिसावट।
ए होइन, सुँगुरकै रहेछ। चराको गुँड।
भरे आउला नि फेरि।
को?
टाउको रिङ्गो परेको। आराले काट भनेको म टेरेको। ए हो। आराभन्दा सिधा काट्नुहुन्छ म दुईचोटि काट्नु। म टेर्दै टेर्दिनँ। हातै आरा हो। ए अँ। कति लाने किमा त फेरि बिहान।
लु है लु, मासु लिइसकेँ। मसु किमा डिक्कीमा नराख्ने, अहिले कुकुरले लग्दैला नि फेरि। पानी परेको अवस्था। राइडर केटा म यता हुनुहुन्छ।
सब्जी मन्डी, सब्जी मन्डी आएकै।
भाइ कसरी हो प्याज?
लिने? कति रुपियाँ किलो रे?
80।
ल ल ल, 1 किलो भइसक्यो होला हौ। कति?
1 केजी। भात खानलाई।
70 रुपियाँ किलोको टमाटर।
हँ? ल ल।
अब उहाँ घरमा फाल्दा फाल्छ, अब के गर्नु होइन?
यस्तै त हुन्छ नि, आफ्नो चिज अब हुँदा हुँदा अर्कोको खानुपर्छ।
के गर्नु होइन?
हजुर।
लास्टमा सुन्छ कान मेरो बुझ्छै। हामी सबैको वाइ वाइ मामा चौचौ है त, हामी खान गएको। पछाडि गएपछि चाहिँ यस्तो खानु पनि मन लाग्छ अपना राईलाई। हेलो एभ्रिवान, म चाहिँ किचनमा आइसकेको छु। अब म चाहिँ यहाँ पिठो मुछ्न गइरहेको छु। पिठो अदुवा लसुन मैले केलाइसकेको छु। अब के के गर्छु है हेरिदिनु होला है त। यो चाहिँ पिठो रहेको छ। यो चाहिँ गाउँको पिठोको खान्छौँ है हामी चाहिँ। दुई तिनचोटि भइसक्यो गाउँको खान थालेको। मैदालाई अभोइड गरिदिएको, अलिकति भए पनि हेल्थ कन्सियस अरे क्या। अनि यो चाहिँ अदुवा लसुन रेडी गरिसकेँ। अब यो डो बनाएर राखिहाल्नु पर्ने हुन्छ है त यसलाई चाहिँ। अनि त्यस पछाडि अरू काम। मधेसीहरूले मन पराउँछ। अचारको लागि चाहिँ यहाँ भइसक्यो होइन। मैले यहाँ अचारको लागि अब यसलाई सेलाएर ब्लेन्ड गर्नुपर्ने हुन्छ। यहाँ तिमुर र तिल पनि रोस्ट भइसक्यो। सनम राईज्यूले यहाँ गर्दै हुनुहुन्छ। के अरे यो, के अरे इस्कुसलाई। अनि यहाँ चाहिँ मैले आँटा मुछिसकेको छु है त। अब एकैचोटि प्याकिङमा भेटौँ होला है, होइन? प्याकिङमा। म देखाउँ, आँसु आइसक्यो। मोमो खानु कहाँ सजिलो छ हजुर।
यो आँसु आउँछ भनेर मेसिन किनेको, काम लागेन के हो।
हाम्रो पोर्क किमा चाहिँ रेडी भइसकेको छ। यस्तो छ तिनजनाको लागि। अनि हामी चाहिँ घरमा खायौँ भने पोर्क मात्रै हो, अरू चाहिँ खाइँदैन। हाम्रो घरमा चाहिँ पाक्दैन, अहिलेसम्म पकाएको पनि छैन। पोर्क मन पराउने हुनाले पोर्क मात्रै हुन्छ हाम्रोमा चाहिँ त।
अलिक सानो साइज घटाइदिउँ त। ठिकै छ।
लास्टै बोसै बोसो थियो कि दसवटामा न्याक्कै हुनेवाला। हल्का सोयाबिन पनि हालिदिएको, सजनाको चाम्चुमा जस्तै। त्यसले त उयो बनाइदिइसक्यो, उयो बिहारी त होइन त्यो, मारवाडीहरू पनि स्ट्रिक्टै हुन्छ।
त्यो केटीको तर म हेर्नु त हेर्दिनँ, झलक झुलक।
हातहरूको मात्रै देखाउ न एकछिन।
खोइ मेरो टुका यस्तो भइरहेछ।
मैले त्यही भएर हेरेको, हेरिसकेको छु क्या।
अपनाको मात्र।
तपाईँको खुट्टा देखाएको छैन, तपाईँको हात र बेलना मात्रै कुदिरहेको देखेको छ।
के चारो?
ठिकै छ। हाम्रो मोमो चाहिँ कस्तो भयो त? हुनु हुनु लागेछ। अब चाहिँ फक लगाउँ हाम्रो मोमो। आँटाको मोमो। र यिनीहरूले त कम्ता धेरै धेरै लगाएन हौ, यो कस्तो उकिनु आँटिरहेछ किमा त। हामी चाहिँ एकैचोटि खाँदैनौँ कि, हामी चाहिँ पकाउँदै खान्छौँ। त्यसरी खायो भने चाहिँ धेरै रुच्छ पनि। एकैचोटि खाँदा चाहिँ त्यो ठिक लाग्दैन, बनाउँदै खायो भने राम्रो हुन्छ।
लु मोमो आँटाको भएर कालो भएको छ। ठिकै छ।
ल्याउ न।
के?
म पनि गर्छु, म तिमीलाई गरिदिन्छु अनि।
मिठो छ, साइज ठुलो भएको यो। अघि त अचार पिरो भयो त, अहिले त मोमोसँग त छैन पिरो। मिठो। पनिर कस्तो सेलाइसक्यो नि। मेरो पालो। चटनी लगाएर। यो दुईचोटि टोक्नु पऱ्यो क्या, ठुलो भयो मोमोको साइज। पुन्ठे चाहिँ मैले बनाएको।
अर्को लट चाहिँ आउने बित्तिकै वात्त पारिहाल्ने। यो अलिक भयो।
ओ बाबा भन्दै बोलाउँछ म त। हेलो एभ्रिवान, हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई होइन? लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नु नभुल्नु होला। अनि म चाहिँ अहिले चाहिँ मेरो चाहिँ टार्गेट के हो भन्दाखेरि वाच टाइम बढाउने छ कि, त्यही भएर मजाले फुल भिडियो नकाटिकन हेरिदिनु होला है त। मोमो पेट यहाँ आइन्जेलसम्म खाइयो, घाँटीमा आइन्जेलसम्म खाइयो, भाँडासाँडा मोलेर फ्रेस भएर अब स्किन केयर गरेर सुत्नुपर्ने हुन्छ है त। Bye bye.